विषयमा कुराकानी गर्न हाम्रो बिचमा अधिवक्ता पराजुली सर हुनुहुन्छ। स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद।
सरकारले आज शिक्षा र स्वास्थ्यमा लगाइएको 3% कर चाहिँ हटायो। प्रधानमन्त्री बालेन शाहले नै स्ट्याटस मार्फत उक्त कुरा जानकारी दिए। कसरी नियालिरहनु भएको छ? सरकारले निर्णय गर्ने, फेरि फिर्ता लिने, के हो, सही हो कि गलत हो कि हो यो खास यो अभ्यास?
होइन, अब यसलाई सकारात्मक रूपमा लिनुपर्छ। बरु सरकारको घैँटोमा बल्ल घाम लागेछ भनौँ न। अब शिक्षा र स्वास्थ्यलाई राज्यले, नेपालको संविधानले मौलिक हक निःशुल्क रूपमा नेपाली जनताले शिक्षा र स्वास्थ्यको हक प्राप्त गर्दछ भनेर मौलिक हकको रूपमा राखेको छ। अब स्वर्णिम वाग्ले चाहिँ एकदम अर्थविद होइन, धेरै जनताले चाहिँ अपेक्षा गरेको अर्थतन्त्र नै जुरुक्कै उचाल्छन् कि भनेको उहाँले अब जानेर नजानेर या उहाँले को ढङ्ग पुगेन सुरुमा, या त उहाँको विज्ञ सल्लाहकारहरूले सल्लाह दिएनन्। अर्थमन्त्रीलाई यति त थाहा हुनु पर्यो नि मौलिक हकमा व्यवस्था भएको कुरामा। फेरि यो कुरो त हिजो पुरानो राज्य सत्ताले, पुराना सरकारहरूले पनि 5% कर लगाएर फेरि त्यही विवाद आएर 3%मा झार्दै 1%मा झार्दै यो चाहिँ मौलिक हक रहेछ है, यसमा चाहिँ यो यस्तोमा चाहिँ ट्याक्सेबल गर्नु हुँदैन, बरु अन्य कुरामा नुनदेखि सुनसम्म त करको दायरामा छँदैछ, सुनमा चाहिँ यो सरकारले कर घटाउने, सुनमा लगाइदेऊ न प्रति तोला होइन, महँगो महँगो ब्रान्डिङ रक्सीहरूमा लगाइदेऊ, धुम्रपानमा, मद्यपानमा, अब अरू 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 व्यावसायिक कर पनि छँदैछ। तर नेपाली जनताले यत्रो पुरानो सत्ता र चाहिँ पुराना नेताहरूले गरेको काम भएन भनेर विस्थापित गरेर नयाँ र विज्ञ जान्नेलाई छान्ने, त्यहाँबाट नि अर्थविद होइन, उहाँको प्रोफाइल त राम्रै हो नि, ल्याएको अर्थमन्त्रीमा, फेरि उहाँको पनि ढङ्ग पुगेन। यहाँ चाहिँ के भन्दाखेरि त्यो उहाँको टिमको विज्ञ सल्लाहकारहरूले, त्यहाँ पनि त कानुनी सल्लाहकारहरू पनि थिए होला, यो चाहिँ मौलिक हकको विषय, यो चाहिँ यसलाई चाहिँ चलाउनु हुँदैन, यसमा चाहिँ कर लगाउनु हुँदैन भनेर सल्लाह न, उहाँले अर्थशास्त्र चाहिँ पढेको, फेरि कानुन र संविधान चाहिँ नपढेको हो कि भन्ने कुरा पनि चर्चामा आयो। फेरि उहाँकै कन्सेन्टमा चाहिँ यो हटाएको भनेको छ। अब पहिला लगायो भनेर विरोध आयो, लगाउनु त धेरै चिजहरूमा चाहिँ उहाँले अहिले त दुईटाको चाहिँ अब चाहिँ यसलाई चाहिँ मौलिक हक भएको नाताले हटाउने भनेको छ। यहाँ त एक दर्जन जति करहरू चाहिँ हटाउनु पर्ने छ क्या।
लासमा पनि कर छ,
त्यसो होइन, मान्छे जन्मियो, सुन्नु न, मान्छे जन्मिँदैदेखि कर लगाएको छ, जन्मदर्ता गर्दै कर होइन, त्यो मान्छे पहिला मान्छे के गर्छ सुन्नु न, मान्छे सबभन्दा पहिला जन्मिन्छ, जन्मिएपछि राज्यले के गर्नु पर्यो होइन, त्यो त नागरिक भएर उसको चाहिँ त्यो बालक त उसको देशमा जन्मियो नि, कुनै पनि देशमा है, फेरि नेपालको कुनै पनि दम्पति अमेरिकामा गएर बच्चा जन्मायो भने पनि त्यो बच्चाले जन्मिँदैदेखि त्यहाँ मौलिक हकको रूपमा उसले चाहिँ त्यो वृद्धि विकास गर्नेदेखि लिएर पढ्नेदेखि स्वास्थ्य उपचारदेखि कहिलेसम्म त भन्दा ऊ वयस्क नहुन्जेल, ऊ साबालक भएपछि त के भयो भन्दाखेरि उसले चाहिँ पेसा व्यवसाय गर्छ, रोजगारी गर्छ, त्यसपछि कर लिने हो नि।
लासमा कर छ, जन्मदा कर छ, यो के हो खास? हो, बिजुली बत्तीमा कर, तपाईँ पठाउ चढ्नुभयो भने कर।
यहाँ त नेपालमा त कस्तो चलन भने मान्छे जन्मिँदैदेखि कर, जन्मिँदै तपाईँले भने जस्तै मरेपछि नि कर, मृत्यु दर्ता गर्दा कर, त्यो मात्रै होइन, त्यो लास छ नि, लास चाहिँ मरेको लास चाहिँ मान्छे मरिसक्यो, जन्मिँदैदेखि कर तिर्दै आयो, व्यवसाय कर पनि तिर्यो, रोजगारी कर पनि तिर्यो होइन, नागरिकता बनाउँदा, पासपोर्ट बनाउँदा, जुनसुकै काम गर्दा एउटा सिफारिस लिँदा पनि कर तिर्यो। अब मरिसक्यो, मरिसकेको लासमाथि पनि कर, त्यो लासलाई बाकसमा चाहिँ हस्पिटलमा आइसमा राखेको पनि त्यहाँ पनि सरकारले त्यो राखेको पैसा तिर्नु त उसको परिवारले त्यो बोझ त छँदैछ, त्यो पनि राज्यले निःशुल्क दिएको छैन होइन। जलाउँदाखेरि पनि त्यहाँ चाहिँ पशुपतिमा जलाउनु पर्ला, त्यहाँ पनि करै, अनि त्यो बाकसभित्र लास चाहिँ आइसमा राखेको पनि कर। यस्तो यो चाहिँ ज्यादती भयो। राज्यले कम्तीमा के सोचोस् भने मान्छे एउटा बालबालिका जन्म लिएदेखि राज्यले त त्यो बालबालिकामाथि लगानी गर्नुपर्छ, शिक्षामा, स्वास्थ्यमा, होइन, उसको वृद्धि विकास, होइन, स्कुल मात्रै होइन युनिभर्सिटीसम्मको शिक्षा चाहिँ राज्यले चाहिँ निःशुल्क अथवा त्यो व्यक्तिलाई चाहिँ पछि काम गरेर तिर्ने गरी लोनमा, होइन। बेलायत अमेरिकातिर चाहिँ तपाईँको नेपाली विद्यार्थीहरूलाई नै पनि नेपालको चाहिँ 50 लाखभन्दा माथि चाहिँ मास्टर डिग्री गर्न, स्पेसलाइज गर्नलाई चाहिँ लोन दिया हुन्छ। अनि त्यो लोन चाहिँ उनीहरूले फेरि त्यो स्पेसलाइज गरेपछि त्यही देशमा बसेर काम गरेर फिर्ता गर्न पाउँदो रहेछ। त्यो विदेशी विद्यार्थीको लागि पनि त्यो ती देशहरूले व्यवस्था गरिदिएछ भने नेपालले त्यो गरोस्। अनि जब वयस्क भन्छ ऊ रोजगारी गर्छ, पेसा व्यवसाय गर्छ, ल्याउन कर कहिलेसम्म ल्याऊ भन्दा उसको रिटायरमेन्ट लाइफ अगाडिसम्म। अनि त्यसपछि के गरिदेऊ, बालबालिकालाई चाहिँ वयस्क नहुन्जेल पनि राज्यले लगानी गर्यो, सुविधा दियो नि त, आंशिक भने नि सुविधा, शिक्षा स्वास्थ्य मात्रै भए पनि होइन कर दियो। अनि रिटायरमेन्ट पछि चाहिँ एउटा रिटायर लाइफमा चाहिँ अब म के गर्ने त, बुढेसकालमा के गर्ने भन्दाखेरि फेरि चाहिँ त्यहाँ चाहिँ सामाजिक सुरक्षा भनेर उसको योगदानको आधारमा, उसले राज्यमा तिरेको करको आधारमा सोसल सेक्युरिटी दियो भने बाँकी चाहिँ बिचको अवधि त मान्छेले जीवनको चाहिँ 60-70% समय त उमेर त पेसा व्यवसाय गरेर बिताउँछ, त्यो अवधिमा कर लिने हो नि। त्यसकारण यो सरकारले यो एउटा मात्रै कर होइन, तपाईँलाई एउटा सिफारिसमा 100 रुपियाँ लिने ठाउँमा 500 रुपियाँ लगाएको छ, 100 रुपियाँ लिने ठाउँमा 1000 रुपियाँ लगाएको छ, 5 रुपियाँ लिने ठाउँमा 500 रुपियाँ लगाएको छ। एउटा सिफारिसको कर चाहिँ 2000 सम्म रहेछ क्या वडा पालिकामा गएर एउटा सिफारिस। शिक्षामा कर 1000 रुपियाँले चाहिँ कुनै चाहिँ शैक्षिक इन्स्टिच्युट चाहिँ रिन्यू हुन्थ्यो भने अब अहिले 10,000 तिर्नु पर्यो। एउटा ठामसारी नामसारी गर्दाखेरि 10-10 हजार लगाएको छ, जता गयो नि 10,000। व्यवसाय कर वडामा दर्ता गर्नु 10,000, त्यो वडाको ठेगाना चाहिँ होइन वल्लो टोलबाट पल्लो टोलमा व्यवसाय सार्यो अर्को 10,000। यो त जनतामाथि ढाड सेक्ने, जनतालाई शोषण गरेर जनतालाई चाहिँ निचोरेर, कागती निचोरे चाहिँ निचोरेर सरकारले सेवा सुविधा लिने हो र। सरकार भनेको के हो? Servant of people. यही जनताको तिरेको करबाट उनीहरू तलब भत्ता लिने, गाडी चढ्ने, अनि जनतालाई चाहिँ अहिले व्यवसाय धरापमा छ, अर्थतन्त्र धरापमा छ, सेयर बजार धरापमा छ, व्यवसाय सबै धरापमा छन्, बैङ्कमा पैसा थुप्रिया छ, उद्योग व्यवसाय गर्ने ऋण लिने ऋणीहरू छैन। किन भन्दा त्यो व्यावसायिक सुरक्षा नभएर हो नि। अनि त्यहाँमाथि फेरि करमाथि कर थोपरेर अनि राज्यले चाहिँ सञ्चालन गर्ने, यो चाहिँ ज्यादती हो। त्यसकारण स्वर्णिम वाग्ले हालाकि विद्वान अर्थविद भनेर देखियो, तर आम
अब विद्युतमा लागेको करदेखि लिएर अरू करहरू पनि हटाउनु पर्यो भनिरहेछन् प्रधानमन्त्रीले, हटाउँछन्?
सुन्नु न्यून कम्तीमा एक दर्जन। अनि बिजुली भने के हो होइन, अत्यावश्यक चिज घर घरमा।
अति आवश्यक भयो नि त अहिले त। हो,
नेपाल सरकारले त के भन्नु पर्थ्यो भने विद्युतमा अझ त्यो लिएको सुन्नु,
सहुलियत दिन पर्थ्यो, किनभने डिजल पेट्रोल ग्यास हामीले बाहिरबाट ल्याउँछौँ।
लिएको शुल्कमा नै छुट दिने, त्यो ग्यासको सट्टा बिजुली प्रयोग गर, घर घरमा चाहिँ यो चाहिँ के अरे विद्युतीय चुलो वितरण गर्नुपर्ने हो।
हो हो, इन्डक्सन चुलो,
ल एक घर एक विद्युतीय चाहिँ चुलो वितरण गरिदिउँ त ग्यास र ग्यासको खपत नै तपाईँ के नभए नि सुन्नु 40-50% पेट्रोल डिजेलदेखि लिएर चाहिँ यो एलपी ग्यास, फेरि ग्यासमा चाहिँ अनुदान दिइरहेछ।
विद्युतका गाडीहरूलाई प्रवर्धन गर्न पर्ने, उल्टो कर लगाइरहेछ।
हेर्नु है त,
हो,
आम जनतालाई मारमा परिरहेछन्। सरकारको अनुदान चाहिँ कहाँ छ भन्दा 5 स्टार होटल चलाएको छ, त्यो 5 स्टार होटलमा चाहिँ बाल्ने ग्यासमा चाहिँ सरकारको अनुदान छ। त्यो 5 स्टार होटलले त त्यसको परल मूल्य त्यो ग्यासको कति हो त नेपाल सरकारले ल्याएर वितरण गर्दा पर्ने मूल्य, त्यो मूल्य बराबरको त उसले तिर्न सक्छ नि त। अनुदान कसलाई भन्दा कृषिमा अनुदान दिनु पर्ला, मल बिउ बिजनमा अनुदान दिनु पर्ला, होइन, कृषि सामग्रीमा चाहिँ अनुदान देऊ, कृषिमा पनि फेरि अर्को फेलियर क्या, अर्थमन्त्री स्वर्णिम वाग्ले चाहिँ विज्ञ, अब दुई करोड लगानी गर्नेलाई चाहिँ 40% भनेको छ, 80 लाख अनुदान दिने रे। अब गाउँमा बस्ने चाहिँ सामान्य किसानलाई चाहिँ 1 लाख रुपियाँ चाहिँ ऋण दिने क्या, अनुदान पनि चाहिएन। अहिले त चाहिँ नयाँ सरकार वैकल्पिक राजनीति भनेर आएको सरकार छ नि, अहिलेको यसपालिको नयाँ सरकार आएको यो असार महिनाको पहिलो रोपाइँ हो नि।
हो,
यो रोपाइँ चाहिँ कृषकहरूमा चाहिँ उत्साह होस् नि, ए नयाँ सरकार आएछ, मल समयमा पाइएको छ, बिउ बिजनमा चाहिँ सहुलियत दिएको छ, अथवा केही दिन सकेन, सरकार नयाँ बनेको छ, अर्थव्यवस्था कमजोर छ, सहुलियत देऊ न। सहुलियत के भन्दा कुनै पनि किसानले 4वटा बाख्रा किनेर पाल्ने हो कि एउटा गाई किनेर पाल्ने हो कि एउटा भैँसी किनेर पाल्ने हो कि, अथवा यो चाहिँ खेतीको सिजन छ, 4 बोरा मल किन्नलाई किसानसँग पैसा नहुन सक्छ, बिउ बिजन किन्न, खेतीपाती लाउन पनि अहिले चाहिँ होइन खर्चिलो छ, उत्पादन घटिरहेछ, गाउँ गाउँमा सबै जमिन बाँझो छ। तपाईँहरूले नेपाली नागरिकता लिएर जानुहोस् अथवा तपाईँको बारीको पाटोको पूर्जाको फोटोकपी लिएर जानुहोस्, तपाईँको स्थानीय पालिकामा रहेको ब्याङ्क त हरेक टोल टोलमा पुगेको छ, पालिका पालिकामा नगरपालिकामा पुगेको छ। त्यो ब्याङ्कबाट 1 लाख रुपियाँसम्म कृषि ऋण, सहुलियत ऋण, नेपालको त पोलिसी छ नि त, ब्याङ्कहरूले पनि निश्चित प्रतिशत चाहिँ कृषिमा चाहिँ होइन सहुलियत लोन हो, त्यो कहाँ जान्छ?
दिनै पर्ने छ प्रावधान। लगभग 15% छ क्या सहुलियत,
त्यो चाहिँ सुन्नु, 1 लाख कसले खाने भयो भन्दा 2 करोड लगानी गरेर कम्पनी खोल्ने, खेती गर्न जानु परेन, तपाईँ र म मिलेर 2 करोडको कृषि कम्पनी दर्ता गरिदिने, कम्पनी रजिस्ट्रार कार्यालय, एउटा पूर्जा भइहाल्छ, तपाईँको नाउँमा पनि छ, मेरो नाउँमा पनि छ, भए काठमाडौँमा नभए पनि छेउछाउ अथवा गाउँघरमा छँदैछ, त्यो पूर्जा देखाउने, त्यहाँ भैँसी पाल्नु नि परेन, तरकारी रोप्नु नि परेन, फलफुल खेती गर्नु नि परेन, अनि प्रपोजल बनाउने, अनि त्यो लगेर पेस गर्ने, कृषि ऋण ल्याउने, अनि 2 करोडको लगानी अब त्यो बैङ्कबाट लोन लिए पनि भयो अथवा देखाउने, अनि 80 लाख चाहिँ रिटर्न, 2 करोड देखाउने 80 लाख, अनि त्यो 80 लाख अनुदान खाइसकेपछि त्यो कृषि कम्पनी बेच्दै पनि भयो अथवा त्यसलाई बन्द गर्दै नि भयो नि अनुदान खाइसकेपछि।
टाठा बाठाहरूले मिलाएर लिइरहेछन्। हो, यो
यस्ता नीति बनाउने।
स्वर्णिम वाग्लेको विज्ञतामाथि प्रश्न नभए भने यो जुन नीति ल्याएन नि, यसले चाहिँ उनको विज्ञतामाथि, उनले अलिकति माटो नबुझेका हुन् कि, भूगोल नबुझेका हुन् कि, जनताको अवस्था नबुझेका हुन् कि, के हो यो खास?
सुन्नु होइन, सुन्नु न, महलमा बसेर 5 स्टार होटेलमा गएर के दानी कि थानी के चाहिँ हिमालयन रिसोर्ट भनेको थिएँ होइन, दूषित थानी, दूषित थानी भनेको यो चाहिँ अरबिक चाहिँ एउटा चाहिँ प्रख्यात नेम हो त्यो चेन होटलको, सायद यो अरबिक नामबाट आएको दूषित थानी भनेको चाहिँ त्यो रहेछ होइन।
दूषित, अरे दूषित थानी।
मेरै जिल्ला पर्छ काभ्रे जिल्ला होइन, त्यहाँको चाहिँ त्यो हिमालयन रिसोर्ट, त्यो चाहिँ लाखौँ रुपियाँ पर्ने, एक रात बस्दा पनि 2-4 लाख 5-10 लाख रुपियाँ उनी होइन। अब कति खर्च गर्ने हो उनीहरूले त्यहाँ खानपान, अब त्यहाँ सुविधा प्रयोग गरे बापत होइन। अनि 5 स्टार होटलमा बसेर, महलमा बसेर, सहरमा बसेर, महँगा गाडी चढेर, अनि त्यो किसानको, गाउँको किसानको, हुम्ला जुम्लाको किसानको, पहाडमा बस्ने, हिमालमा बस्ने, तराईमा चाहिँ त्यो धुपमा खेती गर्ने किसानको मर्का बुझ्नु पर्यो नि। अर्थतन्त्र उकास्ने भनेको करमाथि कर लगाएर जनतालाई ढाड छेकेर व्यापारीको चाहिँ व्यापार दोकान बन्द गराएर चाहिँ कर बढी असुल्ने हो र करको दायरा फराकिलो भएर हुनु पर्यो होइन। अत्यावश्यक कुरामा कर लगाउनु भएन। तपाईँले भन्यो शिक्षा र स्वास्थ्यको त फिर्ता लियो, जस्तै बिजुलीको, नेपालमा त बिजुली सहुलियतमा जाने हो, नेपालमा उत्पादन भएको बिजुली नेपालमा बाँड्ने हो, बिजुलीको उत्पादन बढाउने हो, ग्यासको तेलको होइन आयात घटाउने हो नि त। त्यो त डलरमा पैसा तिरेर चाहिँ खरिद गर्नुपर्छ। यो बिजुलीको लागि त यहीँ उत्पादन हुन्छ नि, डलर बाहिर पनि गएन, विदेशी मुद्रा पनि त जोगियो। खोइ त्यो गरेको, खोइ निशुल्क चाहिँ निशुल्क सशुल्क अनुदानमा खोइ घर घरमा चाहिँ विद्युतीय चुल्हाहरू चाहिँ वितरण गरेको, खोइ चाहिँ सामान्य किसानहरूले चाहिँ 1 लाख रुपियाँ ऋण लिने ग्यारेन्टी गरिदेऊ न यो सरकारले। पालिका पालिकामा 77 जिल्लामा कोल्ड स्टोर खोलिदेऊ न, उत्पादन कुहिएर गयो, तरकारी कुहिएर गयो, फलफुल कुहिएर गयो, स्टोरेजहरू गर्छन् किसानले। सक्छौ भने त यो सरकारले त्यो उत्पादनको मूल्य तोकिदेऊ। 50 रुपियाँ किलो आँप, 100 रुपियाँ किलो चाहिँ स्याउ होइन, कृषि उत्पादनको मूल्य तोकिदेऊ न।
केही नभए पनि 10 गुणा उत्पादन बढ्छ। यहाँ त उत्पादन गर्यो 5 रुपियाँ किलोमा चाहिँ टमाटर बिक्री हुँदैन, 5 रुपियाँ किलोमा मुला काउली बन्दा बिक्री हुँदैन। त्यो भएर किसानले चाहिँ फाल्नु परेको छ। अनि कृषि उत्पादनमा चाहिँ हतोत्साह गरिरहेछ, मल बिउ बिजन कृषि सामग्री छैन, त्यसमा चाहिँ अनुदान छैन। 2 करोड लगानी गर्नेलाई अनुदान दिन्छु, 2 अरबको व्यवसाय गर्नेलाई कर छुट दिन्छु। अनि यस्तो नीति बनाएर उहाँले अर्थशास्त्र त पढ्नुभयो, कता चाहिँ हार्वर्ड अक्सफोर्ड कता कता भनेर नाउँ आएको थियो होइन, तपाईँलाई जानकारी होला अक्सफोर्ड कि कता अरे क्याम्ब्रिज
हो, हार्वर्ड्समै भन्नुभएको उहाँले।
कता होइन। अब जे भयो नि नेपालको बोर्ड फर्स्ट भनेर नि छन् होइन, विज्ञ त हुन्, अर्थशास्त्री पनि हुन्। अब त्यो चाहिँ मौलिक हकमा चाहिँ त्यो शिक्षा र स्वास्थ्य निःशुल्क भनेर लेखाएको छ, त्यसमा कर लाउनु पर्छ हुँदैन भन्ने ज्ञान भएन। अथवा उहाँ अर्थशास्त्री हो, संविधान र कानुनको ज्ञान भएन होला, उहाँले चाहिँ उहाँको कानुनी सल्लाहकार त राख्नु भयो होला नि, कि सोध्नु भएन कि? हुन त अहिलेको मन्त्रीमण्डलले कोही पनि कानुनी सल्लाहकार वकिलै नचाहिने रे, सबै विज्ञ सांसदहरू सबै विज्ञ, जान्नेलाई छान्ने भनेको छ, जान्नेलाई छानेको छ भन्ने छ होइन।
सचिवहरू पनि होला, आफै विज्ञ,
सबै चाहिँ अर्थविद, सबै कानुनविद, सबै सांसद, सबै नेता होइन, सबै जान्ने सुन्ने, किन भन्दा जान्नेलाई छान्ने भने हो। तर जति जान्ने भए पनि त उनीहरूलाई पनि त विज्ञता अथवा चाहिँ सबै विषयको जान्ने त होइन नि, एउटा विषयको जान्ने होला। म कानुनको विद्यार्थी हो, मैले कानुन जाने होला, मलाई अर्थशास्त्रको ज्ञान त कम होला नि त, मैले अर्थशास्त्रीसँग सल्लाह लिनु पर्ला, इन्जिनियर डेभलपमेन्टको विषयमा इन्जिनियरसँग सल्लाह लिनु पर्ला होइन। त्यस कारणले गर्दाखेरि जतिसुकै जान्ने र विज्ञ भए पनि उहाँहरूलाई चाहिँ एउटा मन्त्री भनेको एउटा इन्स्टिच्युट हो, मन्त्रालय भनेको एउटा सांसद जस्तो होइन, एउटा पालिकाको अध्यक्ष, एउटा मेयरलाई त त्यहाँ चाहिँ 20औंजनाले चाहिँ ब्युरोक्राट्स कर्मचारीदेखि लिएर होइन विभिन्न विषयको त्यहाँ चाहिँ इन्जिनियरदेखि लिएर डेभलपमेन्टको कुरामा कानुनी सल्लाहकारलेदेखि लिएर 50औंजनाको टिम हुन्छ, जम्मो टिम होइन। त्यसरी मिनिस्ट्री मन्त्रालय भनेको कतिवटा छ? 20वटा छ होइन। 5-5 जना सल्लाहकार राख्यो भने नि 100 जना सल्लाहकार, 5 जना 10 जना आवश्यकता अनुसार, पेड अनपेड। फेरि विज्ञ सल्लाहकारहरू भनेको आवश्यकता अनुसार सल्लाह दिने हो, त्यो फुल टाइमर पनि चाहिँदैन। हप्तामा एक दिन आएर अथवा दिनमा 1 घन्टा आएर हामीलाई चाहिँ यो तपाईँको विषयमा चाहिँ ज्ञान दिनुहोस् है भने त्यहाँ अर्थशास्त्रीदेखि होइन, डेभलपमेन्टको इन्जिनियरदेखि लिएर होइन, अनि त्यहाँबाट चाहिँ कानुनका विज्ञदेखि लिएर सबैले उहाँलाई सल्लाह त सशुल्कदेखि निःशुल्कसम्म पाइन्छ त, उहाँहरू आफै जान्ने। अनि आज चाहिँ दुईवटा विषयमा, त्यो पनि प्रधानमन्त्रीको प्रेसरले भनेको छ। प्रधानमन्त्रीले योभन्दा अगाडि नै भनिसकेको छ, हामीले भोट माग्न जाँदा, चुनावमा जाँदा होइन, पैसा नहुनेले पढ्न पाउनुपर्छ, पैसा नहुनेले उपचार पाउनुपर्छ, कृषकको उन्नति हुन्छ होइन, सुकुम्बासीले जमिन पाउनुपर्छ भनेर नारा लिएर जाने।
पैसा नहुनेले उपचार पाउनु हो।
अनि शिक्षामा स्वास्थ्यमा जन्मिँदैदेखि नै कर, अनि त्यो बच्चा चाहिँ सकि नसकी होइन, सबैजना त धनाढ्य हुँदैन, विद्यालय जान्छ त्यो शिक्षामा कर, पोसाकमा कुरले प्रयोग गर्ने हरेक कुरामा कर छ। अनि मान्छे मरिसकेपछि लासमा पनि कर, अब हुँदा हुँदा भोलि सास फेर्नलाई त बाटो हिँड्नलाई पैदल हिँड्नलाई अब गाडी चढेर हिँड्यो भने त कर तिरेकै हुन्छ, सार्वजनिक यातायातमा हिँड्दा पनि कर छ। भनेपछि अब चाहिँ तैँले पैदल हिँड्दा नि कर, घरबाट बाहिर निक्लिँदा नि कर, सास फेर्दा नि कर, यति लगाउनु बाँकी छ। यो चाहिँ ज्यादती हो।
भारतमा, नेपालमा अस्ति जेन्जी आन्दोलन, कक्रोच जनता पार्टी भन्ने जेन्जीहरू युवाहरू सडकमा छन् हिजोदेखि। नरेन्द्र मोदीको राजीनामासम्म माग भइसक्यो। कतिपयले त त्यहाँ सुन्न पाइन्थ्यो नेपाल जस्तै बनाइदिन्छौँ भनिरहेको थिए। कसरी निहालिरहनु भएको छ भारतको आन्दोलनलाई?
यस्तो हो, तपाईँले भारतको जेन्जी आन्दोलन अथवा युवाहरूको विद्रोह, त्यो पनि अब एउटा सुशासन भएन, मान्छेको वाक स्वतन्त्रता नै भएन, शिक्षा स्वास्थ्य जनजीविकाको कुरा लिएर पुरानो सत्ता, पुरानो सरकार, पुराना नेता, बुढा नेताले चाहिँ नयाँ युवाहरूलाई न रोजगारी दिन सके, न शिक्षा स्वास्थ्य नै दिन सके, न त्यो देशमा बस्न लायकको बनाए भने त्यो प्रतिको सत्ताप्रतिको सत्ताको चाहिँ जुन निरङ्कुशताको विरुद्धको त्यो प्रतिकार हो नि। त्यो भारतमा अहिले सुरु भयो, त्योभन्दा अगाडि नेपालमा भयो, यहाँभन्दा अगाडि श्रीलङ्का, बङ्गलादेश, होइन, विश्वभरि अमेरिका जस्तो देशमा चाहिँ युवाहरूले आन्दोलन गरेका छन्।
हो,
नेपालमा भन्दा ठुला ठुला जेनजी आन्दोलन,
केही दिन अगाडि अमेरिकामा नै भएको थियो एउटा आन्दोलन, हो, सडकमा आएर, हो,
त्यहाँ त करोडौँ मान्छे चाहिँ सडकमा निक्लिया भनेको छ। यहाँ त लाखौँ मात्रै हो, लाखौँ होइन, यहाँ त हजारौँ मात्रै थियो।
हजारौँ निस्केका हुन्।
अहिले इन्डियामा चाहिँ करोडभन्दा नाग्यो भनेका छन्। यो त विश्वभरि नै यो आउँछ त। यो चाहिँ सत्ताको, यो के हो भने म कसैको भन्दिनँ, सत्ताको निरङ्कुशता। जब जब मान्छेहरू चाहिँ सत्तामा पुग्नुभन्दा अगाडि यस्तै हाम्रै अहिले चाहिँ नयाँ पार्टीले, नयाँ युवाहरूले, युवाकै सरकार भनेको छ, बालेन सरकारले होइन, रासोपाले नयाँ एजेन्डा, नयाँ नारा जुन जुन बोकेर गयो नि, अनि सत्तामा पुगेपछि त्यही पुरानै पार्टीको पारा देखायो भने यहाँ त हुनुपर्ने नेताहरू, लिडर भनेको कस्तो हुनुपर्ने, नेता भनेको कस्तो हुनुपर्ने भन्दा नेताको सही परिभाषा चाहिँ सर्भेन्ट अफ पिपुल हो। नेता भनेको जनताको सेवक बन्छु भनेर गएको हो नि। म जनताको सेवा गर्छु, जनतालाई राहत दिन्छु, आम पब्लिकको स्वास्थ्य शिक्षा चाहिँ मा चाहिँ पहुँच पुर्याउँछु, म सहुलियत दिन्छु, बिजुलीमा सहुलियत होइन, देशको विकास गर्छु भनेर जाने हो, म तपाईँहरूको सेवा गर्छु है भनेर जाने। अनि सत्तामा पुगेपछि जनताको कुरा नि नसुन्ने, जनतालाई भेटघाट पनि नगर्ने, अनि के गर्ने भन्दा बन्द कोठामा बस्ने, कालो सिसा लगाएको गाडी चढ्न पाइहालिन्छ, मजाले तलब र भत्ता पनि पाइन्छ, अनि यस्तै करको दायरा बढाउने, कर लगाउने, फेरि त्यही जनतालाई याकेर अनि मालिक बन्ने। नेता भनेको मालिक होइन क्या, नेताको चाहिँ मालिक जनता हो। त्यसकारण यो प्रवृत्ति चाहिँ उही सत्ता फेरियो, पुराना पार्टी फेरिए, पुराना नेता फेरिए, फेरि त्यो ठाउँमा गएपछि
ए त्यहाँ पनि भारतमा पनि मोदीले राजीनामा दिनुपर्ने परिस्थिति सिर्जना हुन्छ त्यसो भए,
अहिले त त्यहाँको जनताले सुशासन मात्रै खोजिरहेछन्, रोजगारी खोजिरहेछन्, होइन, भ्रष्टाचारको अन्त्य खोजिरहेछन्, शिक्षा मन्त्रीको चाहिँ होइन जुन चाहिँ होइन त्यो क्वेसन प्रश्नपत्र लिक भएकोदेखि लिएर त्यहाँ करप्सनको कुराहरू चाहिँ विरुद्धमा हो।
र शिक्षा मन्त्रीको राजीनामासम्म पुग्छ। पेपर लिकको कुरा छ,
त्यो कुरालाई समयमा एड्रेस गर्न सकेन भने नेपालको हालत इन्डियाले नै भोग्नुपर्छ। झन् त्यो त विशाल देश हो, त्यहाँ त जनसागर उर्लिएको छ। कुरो यति हो कि नेताले आफ्नो शैली परिवर्तन गर्नु पर्यो। नेता हुने बित्तिकै म मालिक भएँ भनेर निरङ्कुशता लाद्नु भएन, भ्रष्टाचारमा लिप्त हुनु भएन, करमाथि कर थुपारेर ढाड सेक्ने काम गरेन। त्यो त जनताले त सर्वेन तलब दिएर, भत्ता दिएर, सुविधा दिएर, मान सम्मान दिएर अनि त्यो नेतालाई चुनेर पठाएको त त्यो जनताको सेवा गर्न हो नि। फेरि त्यही जनतामाथि घोडा चढ्नलाई हो, त्यही जनतामाथि करको दायरा थप्नलाई हो। दायरा बढाऊ, भ्रष्टाचार नगर, सुशासन देऊ। त्यो दिँदैनन् भने त्यसको विकल्प खोजिन्छ। पुरानो सत्ताको विरुद्ध धेरै समय लाग्यो होला। यो त फेरि नयाँ पार्टी, अब नयाँ सरकार भनेको त त्यो जरा नभएको रुख जस्तो के, जरा अलिक कम जरा हुने रुख हुन्छ नि। पुरानो पार्टीहरू चाहिँ यो पिपलको रुख जस्तो थियो, चिन्ह पनि रुखै राखेका थिए होइन, कसैका सूर्य थिए, युनिभर्सल भन्थे।
कसैका सूर्य थिए,
ती जरा तल तलसम्म गाडेका, नेपालभरि सञ्जाल भएका, सङ्गठित भएका दलहरू त ध्वस्त भए।
दलहरूको त अस्तित्व नामै भइसक्यो होइन?
किन भन्दा जनता सचेत भए नि त, जनता बुझ्ने भए। अहिले त डिजिटल डेमोक्रेसीको एज हो नि त।
हो,
छिरिक्क के गरेको आएन सोनिम वाग्लेले कहाँ कहाँ कर लगायो भनेर एक एक चाहिँ त्यहाँबाट चाहिँ अभिलेख बाहिर निकालेनन्।
आयो
जन्मिँदै कर, मरेपछि लासमाथि नै कर भनेर आएन। शिक्षामा कर, स्वास्थ्यमा कर, बिजुलीमा पनि थप कर।
राइडर कर,
अब हेर्नु है त, अहिले अब राइडर कर। ए बाबा, नेपालले एउटा एप्स बनाएर आफ्नै आफ्नै देशको एप्स बनाएर 1% कर लिएर 1 रुपियाँ क्या, सुन्नु न, एउटा राइडरले, तपाईँलाई थाहा छ, तपाईँ हामीले 100 रुपियाँ 200 रुपियाँ चाहिँ तिरेर चाहिँ मोटर बाइक अथवा चाहिँ गाडी 200-500 तिरेर प्रयोग गर्छौँ।
त्यो माथि गाडी नभएको साधन नभएको मान्छेले चढ्ने हो। हो, 20% त कम्पनीले काट्छ,
500 रुपियाँ तपाईँले तिर्नु पर्यो भने 100 रुपियाँ चाहिँ त्यो राइडर कम्पनीले गयो।
कम्पनीको विदेश गयो नेपालको पैसा।
विदेश गयो, एउटा एप्स नेपालले बनाएर 1% त्यो राइडरहरूलाई 1% भन्दा कर लिन पाउँदैन भने भएन। उसले त लाखौँ 50,000 राइडर छन् भने 50,000बाट होइन एक एक रुपियाँ लिँदाखेरि पनि प्रत्येक घन्टामा चाहिँ उसले कर पाएन। हेर्नु त, तपाईँलाई सेवामूलक उसले दाल चामल किन्ने पनि होइन, लोड अनलोड गर्ने नि होइन, कुरियर गर्नुपर्ने नि होइन, एप्स बनाएर सेवा दिने हो नि, त्यसलाई सेवामूलक व्यवसाय भन्छ।
हो।
अनि त्यो सेवा दिएको चाहिँ त्यो एप्स बनाएको चाहिँ 1% लिए पुग्छ क्या, 1%, त्यो पनि लाखौँ लाखमा आम्दानी हुन्छ। जस्तै टेलिकममा 1% कर, टेलिकम यो टेलिफोन सेवा नेपालमा विश्वकै महँगो मात्रै पर्छ क्या। त्यही इन्डियामा जानुहोस् न, नगण्य छ। तपाईँ 20-50 रुपियाँ 100 रुपियाँले चाहिँ महिनाभरि तपाईँले नेट चलाउनु पाउनुहुन्छ, महिनाभरि तपाईँले टेलिफोन कल गर्नु पाउनुहुन्छ। नेपालमा जस्तो महँगो टेलिफोन सेवा कहीँ छैन। किन त जनतालाई जति न्याके पनि हुन्छ, व्यापारीसँग त्यो कम्पनीसँग, त्यो त सेवामूलक व्यवसाय हो नि त, सेवा बेच्ने हो नि त। त्यहाँ त दाल चामलमा लत्ता कपडामा तपाईँ 20% भन्दा बढी चाहिँ मूल्य नलिऊ, कालोबजारी भन्छ। अनि त्यसमा चाहिँ 200, 500, 1000% कर लिनु मिल्छ राइडर्सहरूको। हेर्नु त त्यो यो त्यसमा पनि सरकारले अर्को 5% थप्ने रे। भनेपछि टोटल एउटा कस्टमरले दिएको 25% त राज्यलाई र त्यो कम्पनीलाई तिर्नुपर्ने भयो नि त।
आज हर्क साम्पाङ जनकपुर जाने क्रममा जानकी मन्दिर प्रवेश गर्नलाई रोक लगाए। कतिपयले पास्टर, गाईको मासु खाने जस्ता शब्दहरू या त्यो दलले पास्टर हुने नि गाईको मासु खानुपर्छ भन्ने हिसाबले अभिव्यक्ति दिएका थिए भन्ने कुराले विवाद सिर्जना गरेर उनलाई जानबाट रोकियो। यो चाहिँ के हो? धार्मिक सहिष्णुता, राष्ट्रिय दलको नेता, यो के भयो खास?
त्यो होइन, धार्मिक भन्दा सुन्नु, धार्मिक भन्दा पनि सुन्नु, नेपालमा के छ भन्दा चरम
त्यहाँ राजनीतिक उत्प्रेरित भयो कि के भयो? अतिवाद।
होइन अतिवाद, चरम राजनीतिक प्रतिशोध, राजनीतिक रूपमा। त्यो मन्दिरमा पनि राजनीति घुसाउने ठाउँ हो, राजनीति गर्ने ठाउँ हो जनकपुर मन्दिर। धार्मिक स्थल बनेको, चाहे त्यो चर्च होस्, चाहे मस्जिद होस्, चाहे चाहिँ हाम्रो हिन्दूहरूको मन्दिर होस्, चाहे पशुपति होस्।
श्रद्धाले जोसुकै जान पनि सक्यो नि,
सुन्नु न, त्यो राजनीति गर्ने थलो त होइन नि।
होइन?
त्यसमा कुनै राजनीतिक प्रतिशोधको कारणले, राजनीतिक विचारको कारणले एउटा झुन्डले फेरि अर्को झुन्डलाई चिथोर्ने हिसाबले यो त राजनीतिक संस्कार भएन नि। त्यसमा धर्ममाथि राजनीति, जातमाथि राजनीति, भाषामाथि राजनीति, जात जाति भाषा भाषी धर्म संस्कृतिमाथि चाहिँ प्रहार गर्नु भनेको यो घातक हुन्छ। भोलि गएर नेपाल मात्रै यस्तो यसो तपाईँ हामीले चाहिँ इन्डियामा पटक पटक देख्या हो नि धार्मिक द्वन्द्व चाहिँ नेपालमा पनि कहीँ कतै यी अराजक समूहहरूले राजनीतिक
हो, द्वन्द्व बनाउन खोजेका आफ्नो अभिष्ट पुरा
आडमा चाहिँ धार्मिक द्वन्द्व त सिर्जना गर्न खोजे होइन। होइन भने यो कुरालाई यसरी उछाल्नुपर्ने, यसरी धर्मको नाममा द्वन्द्व गर्नुपर्ने, एकले अर्कालाई निषेध गर्नुपर्ने, यसमा राजनीति घुस्यो। मन्दिरमा पनि, चर्चमा पनि, मस्जिदमा पनि यो चाहिँ अन्ततोगत्ता यो चाहिँ भोलि गएर यसको असर चाहिँ घातक परिणाम चाहिँ आउन सक्छ। जसरी नेपालमा जेनजी जनआन्दोलनपछि इन्डियामा अहिले चाहिँ तपाईँले नेपाल बना देंगे भनेर चाहिँ आछ भनेर भन्नुभयो नि, त्यसै गरी इन्डियामा हुने गरेको जस्तो उदाहरण मात्रै है मैले, त्यो धार्मिक द्वन्द्वले इन्डियालाई त फाइदा भएको छैन नि। त्यो मुस्लिम र हिन्दूबिच चाहिँ सधैँ कन्फ्लिक्ट हुने, बेला बेलामा द्वन्द्व हुने, झडप हुने, त्यो कारणले इन्डियामा ठुलो त्यहाँको धार्मिक, सामाजिक, राजनीतिक र सांस्कृतिक जुन चाहिँ विचलन आएको छ, जुन द्वन्द्व बढेको छ, त्यो चाहिँ नेपाल कतै चाहिँ इन्डियाबाट सिको गरेको हो कि अथवा यहीँ भएको जात जाति भाषा भाषी धर्म संस्कृति हाम्रो त एउटा मिलेर बसेको होइन, विविधताले भरिएको देश हो नि त। यहाँ चाहिँ कसैले द्वन्द्व भड्काउन खोजेको छ कि जातीय दङ्गा, धार्मिक दङ्गा, त्यसबाट चाहिँ सबैजना सचेत हुनुपर्छ। यस्तो कुरोलाई हामीले पनि प्रश्रय दिएर यसलाई उछाल्ने भन्दा पनि जसले गरे पनि यो द्वन्द्व अवरोध जसले गरे पनि, जसले जुन समूहको नाउँमा जुन विषय उठाएर गरे पनि यस्तो कुरालाई चाहिँ प्रश्रय गर्नु हुँदैन, हतोत्साह गर्नुपर्छ। धार्मिक स्थलमा चाहिँ यस्ता किसिमको उच्छृङ्खल गतिविधि चाहिँ नियन्त्रण गर्नुपर्छ, त्यो राज्यले गर्नुपर्छ।
तपाईँलाई महत्त्वपूर्ण समय विचारलाई धन्यवाद, नमस्कार।
हस्, यहाँलाई पनि धन्यवाद, नमस्कार।